पहिला जस्तो त्यति खुसी देखिन्न कि त्यो अनुहारमा, के छ कारण?
अब एज बढ्दै गयो
म कोट्याइरहेको छु है, म अलिकति कुरा धेरै नै होइन।
हो, म पनि देख्दिनँ।
होइन, एज बढ्दै गएपछि त्यस्तो हुँदो रहेछ। अलि एज अब बढ्दै जान्छ, आफूले रियालिटी फेस गर्दै जान्छ, संसार कस्तो देख्दै जान्छ, मान्छेहरू कस्तो बुझ्दै जान्छ, अनि त्यसपछि चाहिँ अलि लाइफमा एक्लो एक्लो फिल हुँदो रहेछ धेरै टाइम। त्यस्तै हो, म मात्र होइन, सबैजना त्यस्तै त हो नि।
धेरैले चाहिँ एउटा के आकलन गरेका थिए, अब यो मिडिया हो अनि फेरि ठाउँ यत्रै छ नेपाल, अनि गाईँ गुइँ हल्ला चलिहाल्छ क्या होइन, सोधेँ ल नराम्रो नलिदिनु होला।
हजुर होइन, किन
जब आसमा चाहिँ बाहिर निस्केर काम गर्न थाल्नुभयो, अरू टिमसँग काम गर्न थाल्नुभयो, त्यसपछि सरोजीले चाहिँ इन्सिक्योर फिल गर्नुभयो अरे आफैमा भन्ने चाहिँ एकदम धेरै नै हल्ला थियो कि।
उसलाई बाहिर गर भनेर नै मैले नै भने हो। किनभने मलाई चाहिँ कस्तो फिल हुन्थ्यो भने यार कतिजनाले मसँग काम गर्न चाहनुहुन्न, किनकि म आफै एउटा डिरेक्टर हो क्या होइन। अनि मान्छेहरूलाई लाग्दो रहेछ, मैले फिल गरेको होइन, अब यसलाई काम गराउँदाखेरि त यो बढी जान्ने हुन्छ नि सोच्नुहुन्छ होला। हुन त हामी त्यस्तो गर्दैन, काम नगरिन्जेलसम्म त धेरैले सोध्छन्। अनि कतिजना म चित्त बुझ्दैन होला, या सायद मैले कुनै टाइममा कतिजनाको गीत गरिनँ होला होइन, त्यो टाइमले गर्दाखेरि मेरो कारणले उसलाई चाहिँ किन असर परोस् जस्तो हुन्थ्यो क्या मलाई। किनभने सबैले काम गरिरहेको हुन्छ, कति आउँथ्यो क्या उसलाई अफर पहिला सोलो, तर उसले गर्नै मान्दैन थियो होइन, गऱ्यो भने सँगै गर्ने भनेर। अनि मेरो कारणले अनि उसको चाहिँ काम किन रोकोस् जस्तो लाग्थ्यो क्या। कमसेकम उसको आफ्नो परिवार छ, उसको आफ्नो जिन्दगी छ, अनि मैले त बिचमा त्यो भए जस्तै भयो क्या। मलाई चाहिँ आफूलाई चाहिँ त्यस्तो फिल हो, सायद म गलत पनि हुनसक्छ, तर मलाई चाहिँ
वाल।
तर त्यस्तो होइन,
एभ्री टाइम त्यही फिल हुन्थ्यो क्या, मैले गर्दा उसको करियर रोकिरहेछ रोकिरहेछ भने जस्तो। अनि मलाई चाहिँ त्यही भएर अलिकति होइन आफू त्यो बाटोबाट हट्दिन मात्र मन लाग्यो। राम्रो पनि भयो, म नगरेपछि उसले सोलोमा पनि धेरै राम्रो राम्रो कामहरू गर्न पायो नि त। यदि म भए मलाई पनि लिनुपर्छ सोच्नुहुन्छ नि त मान्छेहरूले, अनि किन म लिनु पऱ्यो, अहिले त उसले पनि राम्रो गरिरहेछ, म त ह्याप्पी छु।
के थियो थोरै टिमबाट बाहिर निस्केर काम गर्नुपर्दा कतिको गाह्रो थियो सुरुमा?
इजी चाहिँ अलिक हुँदैन रहेछ होइन। अब सबै चिज नयाँ होइन, सबैजना नयाँ। टिममा गरे जस्तो मजा चाहिँ अब अभियसली कहीँ पनि आउँदैन।
आएन। कतिको मिस हुन्थ्यो सरोजी त्यो बेला सेटमा पुग्दा?
अँ, हुन्थ्यो। अब अरू आर्टिस्टहरूसँग चाहिँ अलिक कम्फर्टेबल फिल नहुने होइन। अब उहाँसँग त हामी सँगै प्र्याक्टिस गर्ने, अब त्यत्रो टाइम गर्दै आएपछि त्यो डिफ्रेन्ट त भइहाल्यो।
त्यो बाध्यता थियो या रहर थियो टिमभन्दा बाहिर निस्केर काम गर्नुपर्ने चाहिँ?
बाध्यता पनि होइन, अब रहर पनि अलि होइन, जे होस् काम अब उहाँलाई नै
रहर पनि नि होइन।
होइन, कतिजना राम्रो एक्टरहरू हुनुहुन्छ नि त, जसले उसँग नि उसलाई पनि काम गर्न मन लागिरहेको हुन्छ र उहाँहरूलाई पनि म उसँग काम गर्न मन म बिचमा भइदिन्थेँ क्या, ल है सरोजलाई पनि लिनुपर्छ भन्ने चाहिँ किन बनाउनु पऱ्यो होइन, हजुरहरू पनि काम गर्नुहोस् न भन्ने तरिकाले नि त म अनि टक्क हट्दिएँ हो।
मैले सोध्थेँ होइन। अँ।
अनि त्यो भएर राम्रो भइरहेछ, मलाई त त्यही खुसी लाग्छ। म भए उसले पनि म जस्तै प्रोजेक्ट बिना बस्नु पर्थ्यो क्या, त्यो त राम्रो होइन जस्तो लाग्छ। किन एउटा एजसम्म त हो नि हामीहरूले गर्ने, अनि त्यो एज नै अनि कटेपछि त के गर्नु त अनि त्यही भएर।
सिरिज मन पर्थ्यो है यहाँलाई?
हजुर।
उहाँले लेख्नुभएका बनाउनुभएका सिरिज थाहा थियो बनाउँदै हुनुहुन्छ भनेर?
अँ। अँ, हामी त सँगै नै बसिरहेको थियौँ त्यो उहाँले स्टोरी सुनाउँदाखेरि, ल यो त दामी छ है, मतलब अरूलाई मन नपरे पनि मतलब हामीलाई चाहिँ हाम्रो जेनरा चाहिँ त्यही हो क्या।
ओके।
हामी अब मुभी हेर्दा पनि त्यस्तै हेर्छौँ होइन। अब अलिकति अजीब अनौठो कहानीहरू होइन, त्यस्तै मनपर्छ नि त।
अनौठो फरक।
अनि पछि उहाँको यो चाहिँ फेरि अहिलेदेखिको होइन, 6-7 वर्ष अगाडिदेखिको नै यो कन्सेप्ट हो क्या। बल्ल आएर चाहिँ गर्दै हुनुहुन्थ्यो, अनि म त एकदमै खुसी थिएँ।
एउटा ड्रिम प्रोजेक्ट थियो यहाँको, त्यसरी बुझौँ है।
अँ थियो।
त्यो ड्रिम प्रोजेक्टमा अब भनौँ न सँगैको साथी नहुँदा तपाईँ हुनु भएन नि त्यो प्रोजेक्टमा, त्यसै झन् इस्यु बढ्यो क्या त्यहाँनिर, आखिर किन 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 भन्ने।
हजुर।
खिन्नता लागेन? टु बी अनेस्ट त्यो आफूलाई मन परेको प्रोजेक्ट।
होइन होइन होइन, यस्तो अब सबैमा म नै हुनुपर्छ भन्ने पनि छैन एक त। अनि अर्को चाहिँ म पनि आफ्नै उता काममा पनि बिजी भइरहेको थिएँ। अब वर्कसपहरूमा त्यसमा पनि अब टाइम दिनुपर्छ होइन, अलिकति दिन पाइरहेको थिइनँ। अनि आर्टिस्टहरू जे होस् राम्रो राम्रो राख्नु भएको थियो, एकदमै राम्रो लागेको थियो।
सेयर गर्नुभयो हजुरले सिरिज?
सेयर गरेँ मैले, गरिनँ, सेयर गरेँ।
गर्नुभयो र? मैले त देखिनँ त। किन मन पऱ्यो भए त गर्नुहुन्थ्यो।
होइन, यस्तो हो, अब मैले गरेको थिएँ सेयर।
त मैले चाहिँ वाल अब धेरै नै हेरेर नदेखेको हो कि मैले चाहिँ।
ए कुन केमा हेर्नुभयो तपाईँले?
अब मैले फेसबुक भन्दा मैले इन्स्टा भन्नु होला होइन, फेसबुकमा हेरेर थिएँ मैले त देखिनँ।
होइन, सपोर्ट चाहिँ गर्थ्यो उसले, जस राम्रो गर्नु।
कुरा भइरहेको थियो यत्रो जति बिचमा एउटा कन्ट्रोभर्सी टाइपको कुराहरू धेरै नै आएका थिए क्या, साँच्चै नै झुट नबोलिदिउँ ल प्लिज है, जे यथार्थ त्यो चाहिँ होइन प्लिज, किनभने कहिलेकाहीँ चाहिँ के हुन्छ मनमा भएको कुरा खोलिसकेपछि झन् हलुङ्गो पनि हुन्छ कि होइन, त्यसै सम्बन्ध झन् राम्रो पनि हुनसक्छ होइन, नराम्रो हुनसक्छ, कहाँ लेखेको छ र। बिचमा जति यति धेरै कन्ट्रोभर्सीहरू आउँदाखेरि अथवा ती टाइटलहरू देख्थेँ म, तल कमेन्ट सबैको गएर हेर्थेँ, त्यो बिचमा कुरा हुन्थ्यो यहाँहरूको?
कुरो त भन्नाले अब हामीहरू प्र्याक्टिस एउटै हल हो होइन, उसको पनि अब म्युजिक भिडियोहरूको पनि प्रायः बाहिरको म्युजिक भिडियोहरूको लागि प्र्याक्टिस त्यही हुन्छ। अब म त त्यहीँ भइ नै रहेको हुन्छु प्रायः, अनि भेट त भइ नै रहेको हुन्थ्यो।
यथार्थ भइदियो।
हजुर, त्यस्तो
तर हाम्रो अनुमान चाहिँ तपाईँहरू बाहिरसँगै प्रोग्राममा गएदेखि फेरि सम्बन्ध नजिकियो भन्ने चाहिँ हाम्रो त्यो आशा है कि हाम्रो चाहिँ।
होइन, बिचमा अब त्यही हो, आफ्नो काममा बिजी चाहिँ भएको थियौँ हामी। अनि होइन, मेन रिजन त्यही हो क्या, मलाई चाहिँ त्यो घुटाउनु हुन्थ्यो क्या, मैले गरेर उसको पनि त्यो अलिकति, किनभने अब पहिल्यैदेखि त्यो एउटा आरोप आइरहेको हुन्थ्यो क्या, तैँले गरेर ग्रुप छोडिदियो, तैँले गरेर यो भयो त्यो भयो।
लाइफ
अनि अब मैले गरेर उसको पनि किन होइन, अब ऊ एउटा त बाँकी छ लास्टमा, अब अनि उसलाई पनि मैले गर्दै नै किन नराम्रो हुनु पऱ्यो, उसको त लाइफ कतिलाई लाग्छ होला नि त, ए सरोजले अलिक बाँधेर राखिरहेछ भन्ने टाइपको नि मैले सुन्थेँ बाहिर, अनि नराम्रो लाग्थ्यो क्या त्यो कुरोहरू मलाई एकदमै।
कहिले फिल भयो सरोजीले घुटनमा राख्नुभयो, बाँधेर राख्यो, कहिले फिल भयो?
त्यस्तो होइन, जुन चाहिँ होइन,
होइन, उसले त कहिले कम्प्लेनै गर्दैन नि।
त्यस्तो होइन नि, त्यो भन्नेले त जे पनि भन्छ होइन, उहाँलाई म भनिरह हुन्थेँ, त्यो त्यस्तो हुँदै होइन क्या। जुन नभएको कुरा किन मनमा लिएर बस्नु क्या, त्यो नभएको कुराले आफूलाई हुन्छ नि गाह्रो किन बनाउनु, म चाहिँ इग्नोर गरिदिन्छु होइन। उहाँ चाहिँ अलिकति सक्नुहुन्न, अनि उहाँले चाहिँ बरु उल्टो क्या मलाई एकदमै सपोर्ट गर्ने होइन। कहिलेकाहीँ म अल्छी लाग्दाखेरि पनि यस्तो अल्छी हुनु हुँदैन है, you have to do it होइन, प्र्याक्टिस गर, यो गर, यो सिक त्यो सिक भनेर एकदमै गाइड गर्नुहुन्छ क्या उहाँले चाहिँ अहिलेसम्म होइन, पहिल्यैदेखि। अनि उहाँ त झन् बरु मलाई इन्सपायर गर्ने मान्छे हो।
किन किन कुरा आउँछ त्यस्तो घुटनमा राख्यो रे, बन्देजमा राख्यो, किन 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 काट्छन् त कुरा?
होइन, अब कतिजनालाई राम्ररी उसँग काम गर्न नि मन लागिरहेको हुन्छ नि त, अनि बाहिर त्यति राम्रो छैन मेरो खासै सम्बन्ध कसैसँग होइन, अनि त्यही सोध्छ नि त, सरोज त अलिकति घमण्डी छ, यो छुच्चो छ अलिकति भन्ने नै सुनिरहेको हुन्छु म प्रायः। मलाई नभेटुन्जेल मान्छेहरूले त
तपाईँको र मेरो सेम हो, केही फरक छैन।
मलाई त्यही भनेर म कसैलाई नभेटेर पनि होला है सायद, मैले खासै म यताउता त्यति छैन क्या मेरो चहल पहलै, अनि त्यति धेरै मान्छेसँग म घुलमिल पनि हुन सक्दिनँ, त्यो अलिकति बानी नै त्यस्तो भएर कि है, एउटा सर्कलमा मात्र बस्छु आफ्नो ठाउँमा, अनि त्यही भएर नि अब सोध्छन् त्यस्तो।
मेबी
अनि मेरो कारणले चाहिँ मैले धेरै सुनेँ, मेरो कारणले गर्दा चाहिँ आसमाले एउटा राम्रो ठाउँ पाइरहेको छैन जस्तो मलाई फिल पनि भयो आफूलाई पनि, अनि त्यही भएर मैले चाहिँ अलिकति साइडमै
फिल चाहिँ किन भयो जब कि उहाँ तपाईँसँगै हुँदाखेरि त उहाँ जहिले पनि म त्यस्तो होइन त भनिरहनु भएको नि थियो होला होइन?
होइन, तर
त्यो सोच त अलि अलि ओभर थिङ्किङ हो।
ओभर थिङ्किङ पनि
होइन, तर यस्तो नै हो, मैले गर्दा तिमीले त राम्रो राम्रो प्रोजेक्टहरू पनि पाइरहेको हुँदैन थियो क्या, अनि त्यो त राम्रो होइन नि त होइन, यत्रो टाइमदेखि
तपाईँले गर्दा होइन नि त।
भन्नाले कतिजना मसँग रिस उठिरहेको हुन्छ क्या, अनि मेरो कारणले गर्दा तिमीलाई पनि झ्याउ हुन्छ नि त, त्यो भने राम्रो होइन। अनि मसँग अलिकति छुटेपछि त उसले राम्रो कामहरू पनि पायो, मान्छेहरूलाई सजिलो भयो उसँग कन्ट्याक्ट गर्नलाई, नत्र यत्तिकै सोच्थ्यो क्या मेरो थ्रुबाट जानुपर्छ भनेर सोध्छ क्या। अनि फेरि मेरो बानी कस्तो छ भने अब मलाई सोधेर पहिला पहिला आसमालाई काम आउने बेला म गीत पठाइदिनु भनिहाल्थेँ क्या, एकचोटि सुनिदिउँ न त गीत, अब राम्रो छ भने अलिकति ल है राम्रो छ भनेर भन्थेँ। अनि अहिले त अब डाइरेक्ट कन्ट्याक्ट हुन्छ, अनि उसलाई भन्न नै पाइन्छ नि त, ल आसमाजी यसरी गरौँ उसरी गरौँ। मेरोबाट जानुभयो भने म अलरेडी एउटा डिरेक्टर, म म्युजिक भिडियो बनाइरहेको, अनि उनीहरूलाई अलिकति नराम्रै लाग्छ नि त, ए होइन, आफ्नो ठाउँमा सबैजना राम्रै हो नि त।
हो हो हो, एउटा चाहिँ त्यो चाहिँ हो, तर हामीले चाहेको चाहिँ एउटा सरोजी साँच्चै नै मनदेखि यो तपाईँ मसँग हुनुहुन्छ अथवा मेरो पोडकास्टमा आउनुभयो भनेर भन्न खोजिरहेको होइन कि, पहिला जस्तै मलाई हामीलाई सरोज चाहिएको छ क्या अब चाहिँ, टु बी अनेस्ट होइन।
हजुर हजुर
त्यसको लागि के गर्नुपर्छ होइन, हामी पनि केही हेल्प हुन्छ भने हामी रेडी छौँ त्यसको लागि चाहिँ। तर त्यो जुन छ नि एउटा ओभर थिङ्किङ चाहिँ कम गरौँ कि जस्तो फिल भयो मलाई चाहिँ। मैले फिल गरेँ यो बस्दा बस्दै होइन। पहिला तपाईँलाई मैले फर्स्ट टाइम सुरुमा भेटेको हामी तिनजना हुन्थ्यो, तपाईँ आसमाजी अनि एकजना सिङ्गर हुनुहुन्थ्यो ग्लोबल टेलिभिजनमा, मलाई याद छ त्यो बेला तपाईँ र अहिले थर्ड टाइम तपाईँसँग भेट्दैछु क्या, मैले धेरै फरक पाएको छु जुन मलाई चित्त अलिकति, किनभने हामी आफै पनि तपाईँहरूको काम हेरेर रमाउने मान्छे हो नि त, त्यो कन्टिन्युटी होस् भन्ने चाहना चाहिँ छ ममा।
हजुर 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 हो र खै त्यो जोस नै के भयो के भयो, मलाई त त्यति इन्ट्रेस्टै लाग्दैन केही कुरा नि।
किन, कारण के हो त्यो जोस हराउनुको कारण के? त्यो एउटा त्यो लेभलको जोस थियो होइन, यदि धेरै हिट गीत धेरै भ्युज कसकोमा छ भन्दा नि सायद लिस्टमा तपाईँहरू पर्नुहुन्छ।
त्यही भएर पनि होला सायद, अब भन्नाले त्यस्तो हिट भएर होइन, तर लाइफमा यतिजना मान्छेको लागि काम गरियो, यति हेल्प, म मेरो त्यो ओभर थिङ्क हुनसक्छ है, मलाई त्यो त्यही कुरोहरूले हिट हान्छ क्या एकदमै।
होइन होइन, साँच्ची हो,
मैले यति मान्छेहरूलाई हेल्प गरेँ भन्नाले प्रोजेक्टहरू दिएँ, काम गर्न दिएँ, अनि एउटा टाइम आउँदा त कसैले नसम्झिने क्या, अनि त्यो मन मर्दै जाँदो रहेछ कि भित्र, कस्तो ठाउँमा छु म भने जस्तो हुँदो रहेछ। भन्नाले म हो नराम्रो होला यो सोच्नु चाहिँ, एक्लै हुन्छ नि त, अनि प्रायः त्यस्तै कुरोहरूले अलिकति हिट हान्छ क्या मलाई चाहिँ अलि। अनि त्यसै पनि यत्तिकै लाइफ कन्ट्रोभर्सीमै बितिरहेको हुन्छ, केही बोल्न नि हुँदैन, अनि काहीँ केही गरेर कसैसँग कुरो नि के गर्ने गर्ने जस्तो हुन्छ, अनि त्यो डर हुन्छ नि त, फेरि त्यही कुरो निकाल्ला, बल्ल बल्ल बिर्सिरहेको हुन्छ नि त कति कुरोहरू लाइफमा, अनि फेरि त्यही कुरोहरू बल्झिरहेको छ, अनि त्यो कुरोले गर्दा नि अलिकति झन् हिम्मत आउनु पर्ने हो, तर नआइदिने क्या, अब त्यो अलिकति झन् झन् होपलेस होपलेस हुँदै गएको जस्तो लाग्यो मलाई चाहिँ त्यो टाइम।
एभ्री टाइम। यो बेला झन् अब फेरि छोरा मान्छे भनेको चाहिँ फ्यामिलीको खम्बा भनिन्छ नि त होइन, अलि निडर हुनुपर्छ भन्छन् होइन, अनि जस्तो पनि अब परिस्थितिमा डट्न सक्नुपर्छ भन्छन्।
हजुर हजुर हजुर,
अनि तपाईँ कमजोर भएको देखिरहँदाखेरि पहिलाभन्दा डाउन डाउन भएको देख्दा फ्यामिलीलाई गाह्रो हुन सक्ला नि त फेरि
अँ त्यो नि है फेरि, तर सपोर्टै गरिराख्नुहुन्छ फ्यामिलीले भन्नाले,
होइन। आमा बाबाले कहिले पनि हाम्रो अगाडि आँसु देखाउनुहुन्न कि तपाईँको अवस्था देखेर भित्र गएर रुनुहुन्छ क्या फेरि, किन यस्तै भइरहेछ मेरो सन्तान भनेर, चाहे तपाईँको होस् चाहे उहाँको होस्, हुने त्यही नै हो।
त्यही भएर फेरि बिस्तारै अब हल्का फुल्का कन्टिन्यू चाहिँ गर्न लागिरहेको छु।
त्यही कारणले हो क्या। अब गर्नुपर्छ मैले भनेको। अब यस्तो भयो उहाँलाई, अब उहाँले भनिहाल्नु भयो होइन, गाह्रोको बेलामा उहाँले एकदमै एकदमै गिभिङ क्या, उहाँ मान्छे एकदमै क्या दिने मान्छे हो क्या। तर उहाँलाई कहिलेकाहीँ गाह्रो हुँदा होइन एकचोटि फोन समेत गरिदिए पनि कति हल्का हुन्छ नि। तर अब त्यस्तो बेलामा अब प्रोजेक्ट हुन्छ नि, अब आउनुभन्दा पनि फोन पनि आएन होइन, अनि पछि गुण बिर्सेर जानेहरू होइन, त्यस्तो त्यस्तो मान्छेहरू चाहिँ धेरै पाउनुभयो उहाँले। मैले
होइन, कहिलेकाहीँ अब देखिरहेको हुन्छ नि त, आफूले गरिरहेको कति हेल्प गरिरहेको सिङ्गरहरूले अहिले राम्रो गरिराख्नु भएको छ, अनि अहिले उहाँहरूको प्याटर्न पनि त चलिरहेको नि त भन्नाले अब, तर उहाँहरूले नि अब यसो सोच्दै जाँदाखेरि ल है कहिलेकाहीँ त अब है हामीसँग हामीलाई यत्रो हेल्प गरे मान्छेसँग एकचोटि काम गरौँ न भन्ने नि सोच्नुपर्छ जस्तो लाग्थ्यो मलाई चाहिँ। त्यो मेरो गल्ती होला सायद है सोच्नु चाहिँ होइन, मैले त त्यस्तै सोचेर काम गर्थेँ होइन धेरैलाई, किनभने त्यो हामी त्यस्तो चलाए बेला नि हामीले त्यस्तो पैसा लिँदैन थियौँ कि कसैसँग पनि। अनि हुन त कामै नपाए होइन, काम धेरै आउँछ क्या, तर कहिलेकाहीँ अब अलिकति छुट्टै प्याटर्न गरौँ न अलिकति राम्रो तरिकाको भनेर चाहिँ सोचिन्छ नि त, किनभने दर्शकलाई पनि अलिकति नयाँ केही गरोस् न यिनीहरूले, अलिकति राम्रो केही गरोस् न भन्ने पनि हुन्छ नि त।
चित्त बुझ्दो चाहियो हो।
हिजो जुन सिङ्गरसँग पैसा थिएन आज त्यो सिङ्गर त दह्रो कमाइरह नि त, हामी देख्छौँ नि त होइन, महोत्सवहरू भइरहेको हुन्छ, गीतहरू चलिरहेको हुन्छ, तर त्यो चल्ने टाइमतिर चाहिँ यसो सोच्नु नै पर्छ जस्तो लाग्छ कहिलेकाहीँ आफूलाई यस्तो हेल्प गर्ने मान्छेहरूलाई एउटा राम्रो प्रोजेक्टसँगै काम गरौँ न कोल्याब गरेर अनि सोच्नुपर्छ जस्तो लाग्थ्यो मलाई चाहिँ, तर त्यस्तो चाहिँ हुँदैन रहेछ। हुन त मेरो लाइफ अझै पनि गएको छैन, म फेरि गएर फेरि त्यो ठाउँमा पनि पुग्नलाई अझै 5-10 वर्ष गरेर पनि पुग्न त सकिहाल्छु नि, कन्टिन्यू त हो लाइफमा, अनि त्यही लाग्छ।
त्यो एउटा भनाइ छ नि हिन्दी भने, आफ्ना काम बन्दा त भाडमा जाए जनता।
त्यो चाहिँ हुँदो रहेछ, किनभने इभन फोन पनि नउठाइदिने क्या कहिलेकाहीँ, अब ल है हजुरको एउटा गीतमा गरौँ न भन्ने हुन्छ नि त कहिलेकाहीँ, त्यो अब अलिक फरक तरिकाको गरौँ न भन्ने टाइपको हुँदा नि फोन नउठाइदिने, अब त्यस्तो गरिदिँदो रहेछ मान्छेहरू।